नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल चैत्र 13 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ तसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले पांशकुल चीवर धारण गर्ने भिक्षुणीहरू मध्येमा पनि अग्र श्राविका कृशा गौतमीको बारेमा हामीले चर्चा सुरु गरेका थियौँ हिजोदेखि। त हिजो हामीले कृशा गौतमी हुन त धनीकुलकै छोरी थिइन्, पछि गरिब भयो, तैपनि कुलवंश अनुसार विवाह चाहिँ एकजना सेठ पुत्रसँग नै विवाह भयो। अब घरमा अलिकति सबैले हेला गर्थ्यो, मान मर्यादा गर्दैन थियो, होच्याउने हैन। अब गरिब परिवार भनेर पनि हुन सक्ला, विभिन्न किसिमले घरमा सुख शान्ति चाहिँ थिएन। तर एउटा कुरा चाहिँ कृशा गौतमीको लागि सन्तोषको विषय भनेको चाहिँ आफ्नो श्रीमानले चाहिँ बडा मान सम्मान पनि गर्ने, हेरचाह पनि गर्ने, दयामाया पनि राख्ने हैन। सारा परिवार एकातिर, श्रीमान एकातिर भए पनि अलिकति जे होस् मन थामेर नै बसिरहेको थियो। बिस्तारै समय बित्दै गइसकेपछि कृशा गौतमीले एकजना छोरा जन्माइन्, असाध्यै राम्रै छोरा, सुन्दर छोरा जन्माए। अब पुत्ररत्न प्राप्त भइसकेपछि परिवार जन्मा चाहिँ एकदमै हिस्सी परेको हैन, सबैलाई त्यो पुत्ररत्न जुन कृशा गौतमीको छोरो छ सबैलाई मन पर्यो क्या घरमा। अनि उसका सासू ससुराहरूले, घरमा परिवारहरूले जब कृशा गौतमीले छोरो जन्माइन् यानि कि पुत्ररत्न प्राप्त गरिन्, तबदेखि भने चाहिँ कृशा गौतमीलाई सबैले अलिकति हेरचाह गर्ने, अलिकति मान सम्मान गर्ने, सम्मानित व्यवहार गरियो भन्ने अर्थ हो हैन। त्यस्तो तपाईको चाहिँ जसले त्यो पुत्र रत्न छ नि कृशा गौतमीको छोरोलाई जसले हेर्यो सबैलाई तपाईको आनन्द, सबैलाई मन पर्ने हैन। कुनै कुनै बच्चाहरू हुन्छ नि त, यसो हेर्ने बेला के हिस्सी परेको हुन्छ हैन, सबैलाई मन पर्न थाल्छ क्या। त्यस्तो हो हिस्सी परेको बालकको, त्यस्तो हिस्सी परेको छोरोको आमा भइसकेपछि अनि सबैले चाहिँ अलिकति कृशा गौतमीलाई तबदेखि चाहिँ छोरो पाएपछि चाहिँ बल्ल अलिकति सुखका दिनहरू सुरु हुन थाले। सबैले सम्मानित व्यवहार पनि गर्न थाले, हेला गर्न छोड्यो हैन, सबैले हेरचाह गर्न थाले। अब त्यस्तो पुत्ररत्न अब नातिको अनुहार हेरेरै हैन उसलाई त अब हुर्काउनु पर्यो, बढाउनु पर्यो। आमा चाहिँले त सबै हैन दुध खुवाएर उसलाई चाहिँ स्याहार सुसार गरेर हुर्काउनु पर्यो। अब त्यसको लागि त आमा पनि त सक्षम हुनु पर्यो। आमा सक्षम हुनुको लागि त आमालाई पनि त हेरचाह गर्नु पर्यो नि त, खुवाउनु पर्यो, पिलाउनु पर्यो, आमा चाहिँलाई पनि अब समय मिलाउनु पर्यो हैन। त्यो हिसाबले चाहिँ एकजना पुत्ररत्न प्राप्त भएपछि चाहिँ कृशा गौतमीलाई परिवारमा अलिकति सम्मानित व्यवहार भयो, सबैले चाहिँ हेरचाह गर्न थाले, बडा खुसी साथ चाहिँ जीवनयापन गर्न पाए कृशा गौतमीले। छोरो एउटा नजन्माएसम्म त कृशा गौतमीले सबैको हेला खेप्नु पर्ने, सबैको चाहिँ कुरा सुन्नु पर्ने हैन, अपमानित रूपमा व्यवहार गर्ने, यो भन्ने त्यो भन्ने, उसले त सहनै नसकेको नि। तर पनि आफ्नो श्रीमानको अनुहार हेरेर कृशा गौतमीले मन थामेर बसेको हैन। तर जे होस् मनमा चाहिँ अलिकति तपाईँको कमजोर चाहिँ बनाउँछ नि त्यस्तो वातावरणले चाहिँ। तपाईँलाई चाहिँ अब परिवारमा अलिकति त्यसरी हेला गर्ने, होच्याउने यस्तो यस्तो गर्यो भने तपाईँको मन चाहिँ अलिकति कमजोर चाहिँ भइरहेको हुन्छ भित्रभित्र क्या तपाईँको चाहिँ। त्यसैले हामीले आफ्नो परिवारमा आफ्नो बुवा आमा, छोराछोरी, बालकहरू, छोरा बच्चाहरू कसैलाई पनि त्यसो हेलाको दृष्टिले व्यवहार गर्नु हुँदैन। उनीहरूको मनै कमजोर हुन्छ नि तपाईँको। कतिलाई त भित्रभित्र द्वेष पालेर बसेको हुन्छ, कतिले त हैन, कतिले त तपाईँको बदलाको भाव पनि लिइरहेको हुनसक्छ। त्यस्तो चिजहरू व्यवहार गर्नु हुँदैन हैन। तर कृशा गौतमीलाई त भयो त्यसो, र उसले सहे, धेरै सहे हैन। अब फसाद पर्ने भनेको चाहिँ श्रीमानहरूलाई हो। अब आमापतिको कुरालाई सुन्ने कि श्रीमतीपतिको कुरालाई सुन्ने कि हैन, यता मिलायो उता नमिल्ने, उता मिलायो यता मिलेन भने त तपाईँको चाहिँ श्रीमानहरूलाई त बडा गाह्रो हुन्छ नि त। कोही कोही हुन्छ नि त, कतिले त ल तिमी आमा कहाँ बस्ने भए आमा कहीँ बस, कि मलाई छोड कि आमालाई छोड भन्छ बुहारीले, कि आमाले पनि कि बुहारीलाई छोड कि मलाई छोड भन्छ। अन्त छोराहरूलाई त बडा गाह्रो हुन्छ त्यस्तो परिस्थिति बन्यो भने। त्यस्तो परिस्थिति भनेको चाहिँ कुनै पनि परिवारमा त्यस्तो परिस्थिति नआओस् होइन। सासू ससुराहरू पनि आमा बुवा समान, बुहारीहरू पनि छोरी समान होइन। त्यस्तो व्यवहार भयो भने त्यो परिवारमा सुख शान्तिको बास हुन्छ हैन। त्यस्तो परिवार चाहिँ चाहिन्छ। त्यसैले चाहिँ हामीले अर्काको छोरीलाई बिहा गरेर ल्याएको हुन त नाताले बुहारी नै हो, तर छोरी जस्तै हुर्काउनु पर्छ, पालन पोषण गर्नु। आफ्ना छोराछोरीहरूलाई चाहिँ कतिले हुन्छ नि त, आफ्ना छोराछोरीहरू चाहिँ माइतीमा बरोबर बोलाउने अनि आफ्नो बुहारी एकचोटि माइती जाने भन्यो भने गाली गर्ने, त्यस्तो खाले पनि हुन्छ होइन। अनि कसै कसैको चाहिँ तपाईँको चाहिँ आफ्नो जन्मदिने आमा बुवा भनेपछि त तपाईँको चाहिँ कति हेरचाह गर्न जान्छ माइतीमा गएर, तर आफ्नै चाहिँ श्रीमानको आमा बुवा पनि आमा बुवा हो नि त, उनीहरूलाई भने हेरचाह भनेको फित्तिकै नगर्नेहरू पनि छन्। त्यस्तो वातावरण चाहिँ परिवारमा हुनु भएन। त्यस्तो वातावरण चाहिँ परिवारमा हुनु भएन। सबै मेलमिलाप गरेर होइन, एक आपसमा मान सम्मान पूर्वक व्यवहार गरेर खुसीका साथ जीवनयापन गर्नको निमित्त त सबै परिवारहरू त एक ढिक्का भएर, एकताबद्ध भएर परिवार अगाडि बढाए पो सुख शान्ति हुन्छ त, नत्र त गाह्रो हुन्छ। सुरुमा त कृशा गौतमीलाई धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। उसलाई लाग्यो मेरो छोरो, उसलाई आफ्नो छोरो प्राप्त भएपछि, पुत्ररत्न प्राप्त भएपछि त कृशा गौतमी त्यत्तिकै खुसी। अब जबदेखि त्यो छोरो प्राप्त भयो तबदेखि उसको जीवनमा सुख शान्तिको बास भयो नि त। मेरो छोरो मेरो सुख शान्ति हैन, सुख शान्तिको बहार ल्याइदिने, मेरो उजाड उजाड भइरहेको यो जीवनमा सुख शान्तिको बहार ल्याउने मेरो छोरो, मेरो छोरो भनेर कति माया गर्छ क्या। त्यो जति माया गर्यो त्यति धेरै दुःख हुन्छ क्या। जति माया प्रेममा पर्यो नि त्यति तपाईँलाई दुःख हुन्छ। यसो भन्दै गर्दाखेरि चाहिँ होला र भन्ने जस्तो पनि हुन्छ।
पेमतो जायते शोको पेमतो जायते भयं भनेको छ नि भगवान बुद्धले। प्रेमले त शोक उत्पन्न गर्छ अरे, प्रेमले त भय उत्पन्न गर्छ अरे। ए हामी फेरि त्यो माया प्रेममै परेर दुनियाँ भर्दर हैन सुख सुख भन्दै हिँड्छन्। जति माया प्रेममा तपाईँ डुबुल्की मार्छ त्यति तपाईँको दुःख हुन्छ हैन। मैत्री करुणा हुनुपर्नेमा माया प्रेम भएपछि त अलि दुःख हुन्छ नि त। किन भन्दाखेरि त्यो आसक्ति हुन गइसकेपछि त छोड्न गाह्रो हुन्छ नि त। छोड्नै पर्छ यो संसारमा, वियोगान्त संसार हैन र। एक दिन त जसरी भए पनि छोड्नुपर्छ यो संसार। तपाईँले जतिसुकै म मेरो भनेर तपाईँले आफ्नै बनाइराख्दाखेरि पनि एक दिन त तपाईँलाई चाहिँ छुट्याइदिन्छ। यो समय आएपछि तपाईँलाई चाहिँ जति तपाईँले प्रेम गरिरहेको व्यक्ति होस्, वस्तु होस्, क्या जेसुकै होस् न, त्यसलाई एक दिन त तपाईँबाट छुट्याउँछ छुट्याउँछ यो संसारले त। समय आएपछि छुट्याउँछ छुट्याउँछ। अब यो संसारै भगवान बुद्धले वियोगान्त संसार भन्नुभएको त्यतिकै होइन नि। एक दिन त हामी छुट्टुनी नै छ उपासक उपासिकाहरू। अब तपाईँ जति नजिक भइरहनु भएको छ नि, अनि छुट्टिनु त छँदैछ, छुट्टिएपछि चाहिँ त्यति नै जति नजिक भयो नि त्यति नै दुःख हुन्छ, जति प्रेम हुन्छ त्यति दुःख हुन्छ। त्यसैले चाहिँ हामी तटस्थ मध्यस्थ भावमा बसेर मैत्री करुणाले युक्त भएर, मैत्री करुणाले भनेको त सबैलाई समान गर्छ कि। मैत्री करुणा गुण धर्मले चाहिँ यो कहाँ पाहा गर्दैन, तपाईँको चाहिँ समान गर्छ हैन। अब त्यस्तो भावमा जिउनुपर्छ हामी चाहिँ। अब कृशा गौतमीलाई चाहिँ छोरो असाध्यै मन पर्यो। अब मन नपर्ने पनि कसरी, आफ्नै प्राण हैन, छोरो भनेको त आफ्नै मुटुको टुक्रा हो नि त हैन, यो प्राण भने जस्तो हैन। ओहो आफ्नो छोरो त कति मन पर्छ। अब त्यसमाथि पनि छोरो पाएपछि बल्ल सुखको श्वास फेर्न पाएको नि त कृशा गौतमीले त। ओहो छोरोलाई त एकछिन काखबाट बाहिर राख्दैन, तल राख्दैन, बाबा छोरोलाई त कति माया गरेर समय बिताउँदै थियो। सबैले त्यो छोरो पाएको कारणले ओ यस्तो हैन तपाईँको चाहिँ हिरा जस्तो छोरा हैन, मेरो हिरा हिरा भने जस्तो हैन भन्छ नि त, मेरो राजा मेरो हिरा भन्छ नि त आमा बुवाले छोराछोरीलाई हैन। त्यसरी चाहिँ हुर्कायो, हुर्काउन त अब बिस्तारै समय बित्दै गयो। बितिसकेपछि कृशा गौतमीको छोरो अलिअलि त्यहीँ टोटे बोली बोल्न पनि थाल्यो, अलिकति तपाईँको पाइलाहरू चाल्न पनि थाल्यो हैन, अलिअलि खेल्न सक्ने पनि भइसकेको थियो। जे होस् त्यति बेलामा चाहिँ बालकहरू त असाध्यै तपाईँको चाहिँ मायालु हुन्छ नि त। त्यति बेला त तपाईँको मामा पापा भनेर बोल्छ, यहाँ आऊ भने खुरखुर खुरखुर आउँछ, उता जाऊ भने उता जाऊ, के यसो खेल्छ भनेर खेलिरहेको हुन्छ नि त। त्यति बेलासम्ममा त अलिकति बालकहरू पनि अलिकति बिस्तारै चाहिँ होइन हुर्कँदै आइसकेपछि बालकहरू त असाध्यै हिस्सी परेको हुन्छ नि त होइन। त्यो हिसाबले चाहिँ आमा चाहिँलाई त झन्झन खुसी झन्झन खुसी, आफ्नो छोरो होइन बिस्तारै टोटे बोली बोल्न थालेको, टुकु टुकु हिँड्न थालेको होइन, यसो उसो खेल्न थालिसकेको बालक छोरो होइन हुँदाखेरि आमाहरू पनि बालक जस्तै टोटे बोली बोल्छ होइन, तपाईँको आमाहरू पनि छोराहरूसँगै टुकु टुकु हिँड्छ होइन, आमाहरू पनि बालकै भएर उनीहरूसँग खेल्छ। त्यसो गर्दाखेरि त आमा बुवाहरूलाई त आफ्नो छोराछोरीहरू त्यति बेला त धेरै माया लागेको हुन्छ नि त, धेरै माया लागेको हुन्छ। तर समयको खेल कस्तो त भन्दाखेरि खुसी सुख साथ आफ्नो छोरोसँग परिवारसँग होइन घरमा समय बिताउँदै गर्दाखेरि अन्तत कृशा गौतमीको सारा खुसीहरू चाहिँ तपाईँको चाहिँ चट्याङ पर्यो, खुसीमा चट्याङ पर्यो भनौँ न अब होइन। के भयो त भन्दाखेरि त्यस्तो खुसी भइरहेको एक्कासी छोरोको मृत्यु भयो। ल हेर्नुहोस् त अब कस्तो भयो होला त। अब त्यस्तो छोरो चाहिँ मृत्यु भएपछि त आमा चाहिँलाई त असाध्यै तपाईँको चाहिँ त्यो हम्मरले त्यो छातीमा ट्याङ्गै हिर्काएको जस्तो, भालाले घोचेको जस्तै भयो नि त। अब नहोस् पनि कसरी, असाध्यै माया गरेर हुर्काएको होइन, सुख शान्ति नै त्यो छोरोले गरेर मैले प्राप्त गरेको भनेर चाहिँ कति होइन छोरोलाई चाहिँ दया माया गरेर हुर्काउँदै बढाउँदै आफू पनि खेल्दै तपाईँको समय बिताउँदै गरिरहेको एक्कासी आफ्नो छोरो त्यसरी चाहिँ चट्ट बित्दाखेरि आफूलाई छोडेर जाँदाखेरि त आमालाई त कस्तो मात्र भयो होला, आमालाई त कस्तो मात्र भयो होला। उसले त पत्याउनै सकेन नि। छोरो त यसो आफ्नो काखमा लिन्छ त उठ्दैन त, ए छोरो पहिला त टोटे बोली बोल्छ, छोरो भन्छ, टोटे बोली पनि बोल्दैन, टुकुटुकु हेर्छ, हिँड्दा पनि हेर्दैन, खेल भन्छ खेल्दा पनि खेल्दैन। ओहो आमा चाहिँलाई त बाबा मनमा त साह्रै पीडा पर्यो नि त, घाउ भयो नि त। उठ कि उठ, उठ कि उठ, ए छोरा उठ कि उठ, बोल न मलाई आमा भन होइन। उसको त टोटे बोली बोलिसकेको छ नि त होइन। बोल भन्छ बोल्दैन, खेलौँ भन्छ खेल्दैन, हिँडौँ भन्छ हिँड्दैन। ल हेर, पहिला त त्यसरी खेलिरहेको, हिँडिरहेको, बोलिरहेको आमासँग, अब त छैन। उसलाई त दिमागमा सक पर्यो होइन, तपाईँको झट्का पर्यो होइन, तपाईँको मन मस्तिष्कमा झट्का परेपछि त ऊ त तपाईँको चाहिँ होस हवासै गुम्यो उसको त, कृशा गौतमीको त। उसले त सोच्नै नसकेको घटना घट्यो नि त। अब मान्छेहरू त बित्छन् संसारमा, तर चाहिँ होइन वृद्ध वृद्ध भएपछि बिते पो, उसको त भर्खरै तपाईँको चाहिँ हुर्केको बालक छोरो त्यसरी बित्दाखेरि त उसले त आफूलाई सम्हाल्नै नसकेको नि। अनि उसले त त्यसरी उसले त पत्याउनै सकेन, नसकेपछि त आफ्नो काखमा राखेर त्यो बालकलाई छोरो चाहिँ सुतेको होला, सुतेको होला, ल सुत सुत बाबु सुत सुत भन्न थाल्यो। कति सुत्छौ बाबु, सुत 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 भनेर भन्न थाल्यो। अब उसको दिमागै गइसक्यो त्यहाँ त, उसले त सुतेको भन्न ठानिसक्यो। अब त लास्टमा त सबै मान्छेहरूले चाहिँ अब यसो हेर्छ त बालक त बितिसकेको रहेछ। घरको परिवारहरू आए, सासू ससुराहरू आयो होला, उसको चाहिँ श्रीमानहरू आयो होला, आफन्तहरू आयो होला, बितिसकेको छोरो। अब यता चाहिँ अटकटाचार्यहरूले कतै कतै चाहिँ त्यति बेला चाहिँ बालकहरू हाम्रोमा पनि त्यस्तो छ, कुनै कुनै ठाउँमा चाहिँ हाम्रो पनि बालकहरूलाई चाहिँ त्यो गाड्ने चलन छ नि होइन, कतै जलाउने नै चलन होला। जे होस्, जे संस्कार गरे पनि त मृत्यु भइसकेपछि त अन्तिम संस्कार त गर्नु पर्यो नि त। हाम्रो काठमाडौँमा पनि छ नि त्यो मचगा भन्ने छ तपाईँको चाहिँ, बच्चाहरू मऱ्यो भने त जलाउँदैनन् तपाईँको, गाड्छन् पनि कतिको त, कतिको त जलाउँछ होइन, त्यहाँ आफ्नो अन्तिम संस्कार हुन्छ। अब मरेको बालक होस् वृद्ध होस् राखिराख्ने कुरा त भएन। त्यसपछि सबैले चाहिँ ल अब बच्चा चाहिँ बितिसकेको छ, अब यसलाई चाहिँ अन्तिम संस्कार गर्नु पर्यो भन्छ त कृशा गौतमी त अब त ऊ चाहिँ होइन त्यसो भनेको सुनेपछि त कहाँ हो र मेरो छोरो मरेको, मेरो छोरो त चाहिँ निदाइरहेको छ, डिस्टर्ब नगर होइन, बाधा अर्चन नगर, मेरो काखमा कति मायालु तरिकाले सुतिरहेको छ, कहाँ मरेको हो र, अब एकछिनमा उठेपछि उठेर मसँग खेल्छ, मलाई आमा भन्न आउँछ, टुकुटुकु हिँड्छ मेरो छोरो भनेर त ऊ त त्यो जसले भन्न आउँछ नि उनीहरूसँग त अब टेकाटेक गराउने, तिमीहरूले त्यसो भन्ने मेरो छोरालाई, सुतिरहेको मेरो छोरोलाई तिमीहरूले चाहिँ मऱ्यो भन्ने, अन्तिम संस्कार गर्नु पर्यो ल ल्याऊ भन्न आउने, म दिन्न, मेरो छोरा उठ्छ भन्न थाल्यो। ल अब त्यो भनेको के हो त भन्दाखेरि उसले मन मस्तिष्कले त्यो चाहिँ सहनै सकेन, सम्हाल्नै सकेन। असाध्यै प्यारो भएको कारणले असाध्यै दुःख भएको, असाध्यै प्यारो भएको कारणले असाध्यै दुःख भएको। किन भन्दाखेरि संसारमा एक दिन त हामी वियोग हुनु नै छ। त्यसैले तपाईँहरू पनि कसैसँग पनि असाध्यै प्यारो गरी नबस्नुहोस् जिन्दगीमा, धेरै दुःख हुन्छ। अहिले सुख भए जस्तो भए पनि तपाईँ धेरै दुःख हुन्छ, धेरै दुःख हुन्छ तपाईँको चाहिँ धेरै दुःख। मैत्री करुणा राखेर जिउनुपर्छ हामी। यो माया प्रेम होइन प्यारो स्यारो गरेर जिउनु थाल्नुभयो भने त दुःखै हो त्यो, अन्तिममा चाहिँ दुःख हुन्छ त्यसको परिणाम चाहिँ। तर मैत्री करुणा भनेको अहिले पनि तपाईँले मैत्री करुणा राखे पनि सुखै छ होइन, पछि पनि सुखै हुन्छ, मैत्री करुणाले त सुखै हुन्छ। त्यसैले भगवान् बुद्धले सबैमा मैत्री करुणा राख्नुहुन्छ नि त। अब त कृशा गौतमीलाई त अब भएन, सबै मान्छेहरूले कस्तो तालको कृशा होला तिमी, गौतमी कृशा गौतमी होला तिमी त आफ्नो छोरो आफ्नै काखमा मरेको देखेको छैन, त्यो सुतेको भन्छ कि मरेको भन्छ, हेर तिमी आफैले होइन, त्यस्तो त सुतिरहेको भनेर भनिरहेको छ, ल छिटो अन्तिम संस्कार गर्नुपर्छ, यो छोरोलाई चाहिँ अब अन्तिम संस्कार गर्ने निमित्त लानु पर्यो, त्यसरी भनेर हुन्छ भनेर सबैले गाली गर्न थाल्यो। जति जति अरूले भन्न थाल्छ, झन् झन् लिन आउँछ, उसले झन् झनै च्याप्छ आफ्नो छोरोलाई, म त दिन्न, मेरो छोरो त उठ्छ, निदाइरहेको छ, बाधा अर्चन नगर, एकैछिनमा मलाई आमा भनेर उठ्छ ऊ भन्छ। तर त अरूले त ल यो कृशा गौतमी चाहिँ अब चाहिँ उस चाहिँ बेहोस भयो यो मान्छे, यसको चाहिँ दिमागै खुसियो, अब विक्षिप्त भयो यो मान्छे, आफ्नो छोरोको कारणले गर्दाखेरि विक्षिप्त भयो, विक्षिप्त भयो हैन। त कृशा गौतमीलाई चाहिँ अब अरूले जे सुकै भनोस्, चाहे चाहिँ पागल भनोस्, चाहे चाहिँ मन विक्षिप्त भएको भनोस् हैन, जस्तो सुकै जे भने पनि कृशा गौतमीले त मानेन। ऊ त शोकमा डुबिसक्यो नि त तपाईँको, हो शोकमा डुब्दा डुब्दा ऊ त पगली भइसक्यो नि त, पागलै भइसक्यो नि त, पागल जस्तो भइसक्यो नि त, चित्त विक्षिप्त भएको होइन। त्यो बाँदरले आफ्ना बच्चाहरूलाई च्यापे जस्तो उसले त अरूले लेला भनेर झन् च्याप्न थाल्यो कृशा गौतमीले। अरूले त लिन आयो नि त, ल अन्तिम संस्कार गर्नु पर्यो, अन्तिम संस्कार होइन। त्यसपछि त उसले त के भन्यो भन्दाखेरि चाहिँ मेरो छोरो उठ्छ, मेरो छोरोलाई उठाइदेऊ बरु होइन, तिमीहरूले मरेको भन्यो भने पनि मेरो छोरोलाई चाहिँ उठ्ने औषधि देऊ न त, त्यसो भए औषधि खुवाइदेऊ मेरो छोरोलाई भनेर त सबैलाई चाहिँ त्यसरी जवाब दिएर मान्छेहरूलाई त वाक्क दिक्क नै पारिदियो होइन। अब आफ्नो छोरालाई उठाइदिनु पर्यो, मेरो छोरा सुतिरहेको छ भनेर चाहिँ उसले त अब जो जो आफ्नो अगाडि आउँछ उसलाई त्यही भन्न थाल्यो, मेरो छोरा निदाइरहेको छ, मेरो छोरालाई उठाइदिनुहोस् न, मेरो छोरालाई उठाइदिनुहोस्। सबैले चाहिँ कस्तो खाले मान्छे हो यो कृशा गौतमी त, बच्चा त मरिसक्यो त, अब मरेको बच्चा कसरी उठ्छ? मरेको बच्चालाई उठाउने कुनै औषधि हुन्छ? ल यसलाई चाहिँ तपाईँको चाहिँ अन्तिम संस्कार पो गर्नु पर्यो, त्यो मरेको बच्चालाई उठाउने भनेर त्यसरी थिपी कसेर हुन्छ भनेर भन्छ। ल तिमीले उठाउन सक्दैनौ भने अरूले भए पनि सक्ला नि त भनेर जसले जसले तपाईँको चाहिँ भन्न आउँछ उनीहरूलाई चाहिँ सबैलाई चाहिँ मेरो छोरालाई उठाइदियो, मेरो छोरालाई उठ्ने औषधि दिइदियो भनेर कराउने होइन। अब परिवारले जतिसुकै भने पनि कृशा गौतमीले छोरो, मृत छोरो होइन दिन मानेन। उसले त बाँदरले आफ्नो बच्चाहरू च्यापे जस्तो च्यापेर कसैलाई दिँदा दिएन, मेरो छोरोलाई उठाइदिनु पर्यो, ल उठाइदिनुहोस्, मेरो छोरो उठ्छ, तपाईँहरूले भनेर हुन्छ, उठ्छ मेरो छोरो, अहिले निराइरहेको छ, ल उठ्ने औषधि दिनु पर्यो भनेर चाहिँ भन्न जान्थ्यो होइन। त्यसपछि त यो घरमा त कसैले पनि मानेन, अब चाहिँ सबैले त मरिसक्यो भन्ने कुरा थाहा पाइसक्यो, अब मृत बालकलाई बोकेर अब उठ्नुपर्छ भनेर कहाँ पाइन्छ होइन। त्यसपछि त यो कृशा गौतमीले त तपाईँको चाहिँ त्यो बच्चा च्यापेर बाहिर जो जो भेट्यो नि त्यसलाई भन्थ्यो, ल मेरो छोरो सुतिरहेको छ, मेरो छोरोलाई उठाइदेऊ न, मेरो छोरोलाई उठाइदेऊ न दाइ होइन, मेरो छोरालाई उठाइदेऊ न दिदी भनेर चाहिँ जो जो भेट्छ नि बाहिर होइन, मान्छेहरूलाई चाहिँ त्यसरी भन्दै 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 हिँड्ने क्या त्यो त। अनि अरू मान्छेहरूले चाहिँ के भनेको रहेछ हेरौँ न भनेर यसो हेर्छ त उसले त त्यो च्यापेर राखेको त्यो बालक त उसको छोरो ऊ त मरिसक्यो। सबैले भन्थ्यो कि ल कृशा गौतमी के भएको तिमी होइन, मृत बालकलाई यसरी च्यापेर पनि मेरो छोरोलाई उठाइदेऊ भनेर हिँड्ने हो र, कहाँ उठ्छ अब तिम्रो छोरो, तिम्रो छोरो त बितिसक्यो भन्छ। ए तिमीले भनेर मान्छु म, मेरो छोरो त सुतिरहेको छ भनेर फेरि उसलाई छोडेर उसले उठाउन सकेन भने अर्को ठाउँमा जान्थ्यो, अर्को मान्छे भेट्छ त्यसलाई पनि भन्थ्यो लौ न मेरो छोरोलाई उठाइदिनु भन्छ होइन। जसलाई त्यसरी भन्न गयो सबैले त यसो हेर्ने त भइहाल्यो, हेर्दाखेरि त बच्चा त मरिसकेको हुन्छ होइन। सबैले भन्थ्यो कस्तो चाहिँ दिमाग चाहिँ तिम्रो खुस्केको जस्तो भयो त होइन। अब मरिसकेको मृत बालकलाई उठाउने पनि कुनै औषधि हुन्छ र? के तालको होला यो कृशा गौतमी भनेर सबैले कृशा गौतमीलाई नै गाली गर्थ्यो, कृशा गौतमीलाई गाली गर्थ्यो हैन। तर कृशा गौतमीलाई त जसले त्यसरी चाहिँ भन्न गयो सबैले त्यसरी तिम्रो छोरो त मर्यो अब चाहिँ उठ्दैन भन्यो भने झन्डै दुःख हुने क्या, झन्डै दुःख हुने क्या। अनि उनीहरूसँग चाहिँ बस्नै मन लाग्दैन, उनीहरूको कुरै सुन्न मन लाग्दैन कृशा गौतमीलाई। तिमीहरूले भनेर हुन्छ, मेरो छोरो त उठ्छ त, अहिले सुतिरहेको छ, उठ्छ त, तिमीहरूसँग त्यो उठाउने औषध छैन भने छैन भन न बरु, म अन्त खोजौँला नि, किन पाइँदैन, खोजेपछि सबै पाइन्छ, मेरो छोरोलाई उठ्ने औषधि पनि पाइन्छ, तिमीहरूले भनेर हुन्छ भनेर चाहिँ अरूसँग चाहिँ प्रतिकार गरेर एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा तपाईँले चाहिँ तपाईँको चाहिँ बाँदरले आफ्नो बच्चा च्यापे जस्तो च्यापेर मृत बालकलाई च्यापेर त्यसरी चाहिँ घर घरमा हैन यताउति ऊ चाहिँ डुल्न थालेको क्या। सबैले मरिसकेको बालकको औषधि कहाँ पाइन्छ र, मरिसकेको बालकको औषधि कहाँ पाइन्छ र, मरिसकेको बालकको औषधि कहाँ पाइन्छ, जता गए पनि त्यही उत्तर। हुन पनि हो, हुन पनि हो। सबैले चाहिँ कृशा गौतमीलाई पागल भई पागल भई, आफ्नो एक्लो छोरो हैन बितिसकेपछि चाहिँ कृशा गौतमीले मन चाहिँ विक्षिप्त भयो। हेर त मृत बालकलाई बोकेर हिँडिरहेको, अब कति दिन बोक्ला उसले हैन, मृत शरीर त बिस्तारै गनाउँछ, कति दिन बोक्ला उसले, आफ्नो छोरो उठाउने आशा लिएर कति दिन त्यसरी बोकेर हिँड्न साध्य हुन्छ, त्यसरी पनि हिँड्ने हो र पगली हैन भनेर सबैले भन्थ्यो, सबैले भन्थ्यो हैन। तर कृशा गौतमीले चाहिँ आशा मारेको चाहिँ थिएन क्या, उठेरै आउँछ मेरो छोरा भनेर चाहिँ उसको मनमा चाहिँ त्यस्तो भाव भएको क्या। त्यसैले मनमा शोक पालेर हैन प्रलाप गर्दै यत्र तत्र हिँड्न थालिन्। कसैबाट पनि तपाईँको चाहिँ उसले सान्त्वनासम्म पनि पाएन। अब कसरी सान्त्वना दिने, तपाईँको मरेको बालकलाई ल तिम्रो छोरालाई म उठाइदिन्छु, ल म तिम्रो छोरालाई औषधि गरिदिन्छु भनेर अब कसरी सान्त्वना दिने? त्यहाँ मरेपछि संसारमा कोही फर्किँदै फर्किँदैन, मृत्यु भइसकेपछि पनि कहीँ फर्किन्छ, सक्यो नि त। त्यस्तो परिस्थिति भएको कारणले गर्दाखेरि कसैले पनि अब साथ सहयोग त के गर्नु र सान्त्वना पनि दिएनन् हैन। सबैले गाली गलौज गरे, सबैले यो त पागल भए, हेर त च्यापेर बसेको, मृत बालकलाई च्यापेर हिँडेको भनेर सबैले भन्न थाले। अब चाहिँ कति दिन च्याप्छ र हैन, बिस्तारै चाहिँ शरीर भनेको त कुहिएर जान्छ नि त। त कृशा गौतमीले त अब होस हवासै गुमाइसक्यो, तपाईँको होस हवासै गुमाइसक्यो नि तपाईँको। त्यसपछि त्यसरी यत्र तत्र हिँड्दै गर्दाखेरि एकजना सत्पुरुष भन्नु पर्ला, एकजना पण्डित क्या, अलिकति ज्ञानी मानी व्यक्ति एकजनाले पनि भेटेछ त्यो कृशा गौतमीलाई। यसो हेर्छ त ओहो, यो कृशा गौतमीले त मन मस्तिष्क विक्षिप्त पारेर आफ्नो छोरो मृत बालकलाई च्यापेर यसरी हेर मेरो छोरोलाई उठाइदेऊ, मेरो छोरोलाई उठाइदेऊ, मेरो छोरोलाई उठाउने कुनै औषधि त होला नि, ए उठाइदेऊ उठाइदेऊ भनेर हेर शोकमा डुबेर प्रलाप गर्दै हिँडिरहेको भनेर चाहिँ एकजना चाहिँ सत्पुरुष, एकजना पण्डित व्यक्तिले चाहिँ ठ्याक्क देख्दाखेरि उसको मनमा त के आयो त भन्दाखेरि यो कृशा गौतमीले सायद मृत्यु भनेकै सही मानेमा बुझेको छैन होला। यो कृशा गौतमीले मृत्यु भनेको सही मानेमा बुझेको छैन होला। त्यसैले मृत भइसकेको यो बालकलाई च्यापेर हेर उठाइदेऊ उठाइदेऊ भनेर यत्र तत्र हिँडिरहेको छ। कतिले उसलाई चाहिँ पागल भने, विक्षिप्त भयो भन्यो हैन, जेसुकै भने पनि उसले वास्ता नगरिकन आफ्नो छोरोलाई बचाइदेऊ कि बचाइदेऊ, आफ्नो छोरोलाई उठाइदेऊ कि उठाइदेऊ, केही न केही औषधि गरिदेऊ भनेर चाहिँ हेर भौतारिरहेको। यो यस्तो पनि हुने कुरा हो र।
यस्तो पनि हुने कुरा हो र। ओहो, अनि उसको मनमा चाहिँ अलिकति मैत्री, करुणा, दया उत्पन्न भयो कि त्यो सत्पुरुषहरूको मनमा। के सोचे त भन्दाखेरि अब यो समाजमा त्यसरी हिँड्दै गयो भने त सबैले उसलाई झन् पागलै भन्छ। अब कसले तपाईँको चाहेर पनि गर्न सक्दैन। कतिलाई त ल यो कृशा गौतमी त शोकमा डुबी प्रलाप गरेर हिँडी, उसको छोरालाई उठाइदिनु पर्यो भनेर कसैले चाहेर पनि उठाउन सक्दैन। ओहो, भएन बा, अब यो कृशा गौतमीको उपकार भनेको त अरू कसैले गर्न सक्दैन। अब भगवान बुद्धले बाहेक कृशा गौतमीलाई यो संसारमा उपकार गर्न सक्ने म त देख्दिनँ, म त देख्दिनँ भनेर अब उसलाई सम्झाउन सक्ने कसले? म पनि सम्झाउन सक्दैन। मैले पनि सम्झाएँ भने त यो कृशा गौतमीले त ठान्ने के हो त भन्दाखेरि मैले पनि झुटै कुरा बोलिरहेको छ, उसको इच्छा विपरीतको कुरा गर्यो भने त उसलाई त अब मन पनि पर्दैन, होइन? त्यसैले चाहिँ यो कृशा गौतमीलाई चाहिँ भगवान बुद्ध कहाँ जाने व्यवस्था मिलाइदिनु पर्यो, भगवान बुद्धसँग भेट गराइदिने व्यवस्था मिलाइदिनु पर्यो। भगवान बुद्धलाई जसरी भए पनि भेटाइसकेपछि त भगवान बुद्धले जसरी भए पनि यसलाई सम्झाउँछ, नत्र भने त यो कृशा गौतमी झन्झन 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 विक्षिप्त भएर जान्छ, विक्षिप्त भएर जान्छ भनेर कृशा गौतमीको हृदयलाई शान्त पार्न सक्ने यो संसारमा भगवान बुद्ध मात्रै हो भन्ने कुरा जानेर त्यो सत्पुरुष, त्यो पण्डितले अन्तत कृशा गौतमीले के भने त भन्दाखेरि, हे बहिनी, होइन, हे बहिनी, तिम्रो छोरोलाई उठाउन कसैले पनि सक्दैन, तिम्रो छोरो उठ्ने औषधि पनि कसैले दिन सक्दैन। हे बहिनी, त्यसैले तिम्रो छोरोलाई मैले पनि उठाउन सक्दैन, मैले पनि तिम्रो छोरोलाई उठाउन सक्ने औषधि दिन सक्दिनँ, हैन? तिमीले त जसलाई बेच्यौ उसैसँग चाहिँ आफ्नो छोरोलाई उठाइदियौ, छोरो उठ्ने औषधि खुवाइदियौ भनेर तिमी विलाप गरेर हिँडिरहेका छौ। यो नगरमा, यो सहरमा कसले सक्छ? कसले पनि सक्दैन, म पनि सक्दैन। तिमी आफू आमा हो, आमाले जति छोरोलाई उठाउन चाहने यो संसारमा अरू को होला र? तिमीले चाहेर तिम्रो छोरालाई उठाउन सक्यौ त? तिमीले चाहेर तिम्रो छोरो उठ्ने औषधि खुवाउन सक्यौ त? सकेन नि। त्यसरी नै यो नगरमा कसैले पनि तिम्रो छोरोलाई उठाउन सक्दैन, औषधि पनि दिन सक्दैन छैन। तर बहिनी, तिम्रो लागि मसँग त तिम्रो छोरोलाई उठाउन सक्ने सामर्थ्य छैन, मसँग त तिम्रो छोरोलाई उठाइदिने औषधि छैन, तर तिम्रो छोरालाई उठाइदिन सक्ने, तिम्रो छोरोलाई उठाउने औषधि दिन सक्ने व्यक्ति चाहिँ म तिमीलाई बताइदिन सक्छु, त्यो व्यक्ति चाहिँ म तिमीलाई बताइदिन सक्छु भनेर भनेपछि त कृशा गौतमी त ओहो अलिकति भए पनि आशाको होइन तपाईँको श्वास फेऱ्यो, ओहो यो व्यक्तिले मलाई चाहिँ तिम्रो छोरोलाई म उठाउन सक्दिनँ, उठ्ने औषधि दिन पनि सक्दिनँ भनिरहेको छ, तर उसले चाहिँ उठाउन सक्ने व्यक्तिलाई त देखाउन सक्छ नि त, आशा त जगायो नि त, होइन? त्यहाँनिर कसैले उसलाई त निराश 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 मात्रै बनाइरहेको हो नि त। तर एउटा पुरुष जो सत्पुरुष छ, पण्डित छ, उसले अलिकति भए पनि उसले आशाको दियो चाहिँ जलाइदियो नि त मनमा। त्यो आशाको दियो अलिकति जलेपछि मान्छेहरू जिउँछन् के आशा भयो भने, आशा मर्यो भने त मान्छेहरू मर्छन् त। त्यसैले तपाईँको जीवनमा कहिले पनि निराश नहुनुहोस् क्या, निराश भयो भने त तपाईँको मर्छन् मान्छेहरू। त मान्छेहरूको जीवनमा आशा चाहिँ हुनुपर्छ क्या, आशा चाहिँ जीवित राखेर जिउनुपर्छ। आशा मर्यो भने त सक्यो तपाईँको चाहिँ, केही हुँदैन, केही हुँदैन, अब खत्तम, यो केही हुँदैन, केही भयो भने त त्यो निराश भएर तपाईँको चाहिँ एन्जाइटी, डिप्रेसन भएर त जीवनै सकाइदिन्छ नि त। त्यसैले चाहिँ हृदयको कुनै कुनै न कुनामा चाहिँ आशाको दियो बालिराख्नुपर्छ है।
हामीले। आज तपाईँलाई दुःख छ, तपाईँलाई शोक छ, सन्ताप छ, आशा गरौँ यो शोक सन्ताप सबै अनित्य हुन्, एक दिन यो पनि बिलाएर जान्छ, यो पनि सकिएर जान्छ। आशा चाहिँ गरौँ है जिन्दगीमा, होइन आजको आज भोलिको भोलि नहोला, तर आशाको दियो चाहिँ ननिभाउनुहोस्, जिन्दगी निभ्छ तपाईँको। आशाको दियो बालिराख्नुहोस्, जिन्दगी बलिरहन्छ। त्यसैले आशामा जिउनुपर्छ। आशै मऱ्यो भने त खत्तम भइहाल्यो होइन। त्यो कृशा गौतमीको हृदयमा एउटा आशाको दियो जल्यो, मेरो छोरोलाई उठाउन सक्ने कोही त रहेछ त, मेरो छोरालाई उठाउन सक्ने, औषधि दिन सक्ने व्यक्ति कोही त रहेछ त। ए दाजु, हे दाजु, तपाईँको कुराले मेरो मनमा हल्का भए पनि शीतलता छायो। सिचुसी पिचुसी च्वन जिगो नुग। आहा, आशाको दियो बलेपछि त अलिकति होइन उज्यालो भयो नि त। मलाई चाँडोभन्दा चाँडो बताइदिनुहोस्, तपाईँले सक्नु भएन भने पनि ठिकै छ, तर तपाईँले बताइदिन सक्नुहुन्छ भने मलाई बताइदिनुहोस्। कसले चाहिँ मेरो छोरोलाई उठाइदिन सक्छ, कसले चाहिँ मेरो छोरोलाई औषधि गर्न सक्छ, त्यो व्यक्ति मलाई बताइदिनुहोस्। तपाईँलाई लाख लाख धन्यवाद, तपाईँलाई लाख लाख धन्यवाद, तपाईँको ऋणी हुनेछु म। ओहो, मेरो छोरोलाई उठाइदिने व्यक्ति होइन, मलाई बताइदिनुहोस् भनेर भने। त्यसपछि त्यो सत्पुरुष, त्यो पण्डित व्यक्तिले चाहिँ के भने त भन्दाखेरि, हे बहिनी, तिम्रो छोरोलाई उठाइदिन सक्ने यो संसारमा एउटै व्यक्ति छ। अब सायद त्यो व्यक्तिले तिम्रो छोरोलाई उठाउन सक्छ, सायद तिम्रो छोरोलाई त्यो व्यक्तिले चाहिँ औषधि दिन सक्छ, होइन? को होला त्यो व्यक्ति? मलाई चाँडो बताइदिनु पर्यो, मलाई चाँडो बताइदिनु पर्यो। मेरो छोरोले मलाई आमा भनेको सुन्न मन लागिसक्यो मलाई, होइन? मेरो छोरो दुकु दुकु हिँडेको हेर्न मन लागिसक्यो मलाई, मेरो छोरोसँग मलाई खेल्न मन लागिसक्यो मलाई, चाँडो भनिदिनु पर्यो दाजु, चाँडो झर्नु पर्यो। कखभरि आँसु राखेर मरेको आफ्नो बच्चा च्यापेर बसेर त्यसरी भनिरहेको छ त्यो कृशा गौतमीले, चाँडो भनिदिनु न, चाँडो भनिदिनु भनेपछि त्यो सत्पुरुषले के भने त भन्दाखेरि, हे बहिनी, तिम्रो छोरोलाई उठाइदिन सक्ने सायद यो संसारमा एकैजना व्यक्ति छ, त्यो भनेको तथागत भगवान शास्ता। भगवान बुद्धले बाहेक तिम्रो छोरोलाई उठाइदिन सक्ने यो संसारमा अरू कोही पनि हुनै सक्दैन। सायद तिमी भगवान कहाँ गयो भने अवश्य पनि भगवानले केही न केही उपाय त गरिदिन्छ, केही न केही उपाय त गरिदिन्छ भनेर भनिसकेपछि अहिले भगवान कहाँ हुनुहुन्छ, म उहाँ कहाँ जान्छु, सायद उहाँले केही न केही त अवश्य पनि गर्नु होला नि त भनिसकेपछि त्यस व्यक्तिले के भने त भन्दाखेरि, अहिले भगवान बुद्ध महाकारुणिक तथागत भगवान शास्ता जेतवन विहारमा बसिरहनु भएको छ। उहाँ कहाँ गयो भने सायद उहाँले केही न केही औषधि त अवश्य पनि गरेर तपाईँको छोरोलाई केही न केही त गरिदिन्छ, केही न केही उपाय त निकालिदिन्छ। उहाँ सर्वज्ञ हुनुहुन्छ, उहाँसँग नभएको उपाय भनेको छँदै छैन। त्यसैले ए बहिनी, अहिले तिमी श्रावस्तीको जेतवन विहारमा भगवान बुद्धलाई भेट्न जाऊ। यसरी यो समाजमा यसरी चाहिँ हिँडेर तिमीले चाहिँ समय खेर फालिरहेका छौ, झन् झन् तिम्रो मनमा झन् चोट पर्छ, शोक पर्छ, सन्ताप पर्छ। कसैले पनि तिम्रो छोरोलाई यहाँ उठाउन सक्दै सक्दैन, होइन, कसैले औषधि दिन सक्दै सक्दैन। त्यसैले तिमी जाऊ, जेतवन विहारमा जाऊ। यही एउटा अन्तिम विकल्प छ। भगवानले केही न केही उपाय त अवश्य पनि गरिदिएलान् बहिनी, जाऊ भनेर चाहिँ त्यो व्यक्तिले चाहिँ उसको अब कृशा गौतमलाई चाहिँ उपकार गरेको भयो नि त। कति हिँड्ने अब मरेको बच्चालाई च्यापेर हिँडेर पनि अब यो साधारण मान्छेले त उपाय गर्नै सक्दैन नि। अब उपाय मात्रै होइन, तपाईँको त्यसो भन्यो भने त यो त पागल भई, ए यो त विक्षिप्त, मन विक्षिप्त भयो, यस्तो पनि हुन्छ भनेर हामीले त त्यसलाई त इन्कार गरिहाल्छ। भगवान कहाँ आएपछि त उहाँ त महाकारुणिक हुनुहुन्छ नि त, होइन? उहाँलाई त के त के उपाय गर्छ भन्ने कुरा त्यो सत्पुरुषको मनमा लाग्यो र भगवान बुद्ध कहाँ पठाइदियो। त्यति मात्र के भनेको त्यो आफ्नो बच्चालाई च्यापेर कृशा गौतमी जेतवन बिहारमा गयो नि त। हत्त न पत्त आफ्नो छोरोलाई चाहिँ उठाउनुको लागि त केही न केही त गर्नै पर्छ नि त। अब त्यो बाटो छ भनेर देखाइदिइसकेपछि त्यो बाटोमा नहिँड्ने त कुरै हुँदैन नि आमा चाहिँ। हत्त न पत्त गए, ल दाजु तपाईँलाई धेरै धेरै साधुवाद, तपाईँलाई धेरै धेरै साधुवाद, म लागिहालेँ है, म लागिहालेँ, मेरो छोरोलाई चाँडै उठाउनु पर्यो, मेरो छोरोलाई चाँडै चाहिँ बोलाउनु पर्यो, खेल्नु पर्यो भनेर त्यहाँ। त्यसपछि त्यो कृशा गौतमी मरेको बालकलाई च्यापेर जेतवन बिहारमा गए। जेतवन बिहारमा गए, भगवान बुद्धलाई त थाहा थियो अब यो कृशा गौतमी आउँछ, कृशा गौतमीलाई चाहिँ उपकार गर्नुपर्छ भन्ने कुरा त भगवान बुद्धलाई थाहा नै छ। उहाँ त सर्वज्ञ, थाहा नहुने, को आउँछ के को जान्छ सबै थाहा छ नि त। हाम्रो सिसी क्यामेरामा हेरे जस्तो को आइरहेको छ को गइरहेको थाहा भए जस्तो। अब भगवान बुद्धको ज्ञानले त त्यो सबै कुराहरू देख्छ नि त। गएर तपाईँको चाहिँ मृत बालक च्यापेर भगवान बुद्ध त्यहाँ चाहिँ जेतवन बिहारमा बसिरहनु भएको थियो। मृत बालक लिएर भगवान शास्ता, होइन, भगवान शास्तालाई वन्दना सत्कार गरेर भने, भगवान, हे भगवान, मेरो यो पुत्रलाई जसरी भए पनि उठाइदिनु पर्यो, हे भगवान मेरो पुत्रलाई जसरी भए पनि उठाइदिनु पर्यो, जसरी भए पनि मेरो छोरोलाई औषधि दिनुहोस्, उठ्ने औषधि दिनु पर्यो। भगवान शास्ता तपाईँलाई कुनै न कुनै उपाय तपाईँसँग हुन्छ भन्ने कुरा मैले सुने, जसरी भए पनि जे गरे पनि जस्तो उपाय लगाएर भए पनि मेरो पुत्र रत्नलाई उठाइदिनु पर्यो। मलाई मेरो छोरोले आमा भनेको सुन्न मन लाग्यो, मलाई मेरो छोरा टुकु टुकु हेरेको हेर्न मन लाग्यो, मलाई छोरासँग खेल्न मन लाग्यो, होइन? त्यसरी भगवान बुद्ध कहाँ गएर कृशा गौतमीले चाहिँ विलाप गर्न थाल्यो क्या, रोइ कराउन थाले, भगवान मेरो छोरालाई उठाइदिनु, मेरो भगवान मेरो छोरालाई उठाइदिनु भनेर। यति बेलासम्म भगवान शास्ताले त्यो कृशा गौतमीलाई हेरिरहनु भएको थियो। ओहो, यो कृशा गौतमीको हो जीवनमा त ज्ञानको दियो बल्ने सुअवसर आइरहेको छ, ज्ञानको दियो बल्ने सुअवसर आइरहेको छ भन्ने कुरा भगवान बुद्धले देख्नुभयो। त्यसैले उपासक उपासिका जीवनमा दुःख आयो भनेर तपाईँको चाहिँ आत्तिनु पर्दैन क्या। तपाईँको जीवनमा दुःख आयो भने झन् ज्ञान पनि आउँछ नि, तपाईँको दुःखसँग सँगसँगै ज्ञान पनि आउँछ क्या। हामीले त्यो ज्ञानलाई टिपेर लियो कि लिएन भन्ने कुरा मात्रै हो, तर तपाईँको जीवनमा दुःख आयो माने त्यो सँगसँगै ज्ञान पनि आएको छ क्या। दुःखलाई तपाईँले जानेपछि नै तपाईँ ज्ञानी बन्ने हो क्या, सुखलाई जानेर ज्ञानी बनिँदैन तपाईँको। त्यसैले दुःखलाई नै जान्नुपर्छ, दुःखलाई जानिसकेपछि मात्रै ज्ञानी बन्छ। त्यसैले हाम्रो जीवनमा दुःख आउनुपर्छ, दुःख नआइकन तपाईँले सुख कहाँबाट पाउँछ? त्यसैले तपाईँको जीवनमा दुःख आयो भनेको माने नै अब आउँदैछ, सुख पनि आउँदैछ, अब सुख पनि आउँदैछ तपाईँको चाहिँ। तपाईँले दुःखबाट ज्ञान लिने। त्यसैले भगवान साहबले दुःख सत्य, उहाँको ज्ञान चतुरार्य सत्यमा पहिलो सत्य नै के हो? दुःख सत्य। दुःखलाई जानो। त्यसैले दुःख आयो भनेर हामी आत्तिहाल्नु पर्दैन। दुःखले धेरै कुरा बोकेर आएको हुन्छ क्या उपासक उपासिका, धेरै कुरा बोकेर आएको हुन्छ नि त तपाईँको चाहिँ। दुःखमा मान्छे तपाईँको आफन्तहरू चिन्छ, दुःखमा मान्छेहरूको नियत जान्न सकिन्छ, दुःखमा को आफन्त को पराया चिन्न सक्छ, होइन? दुःख परिसकेपछि मात्रै थाहा हुन्छ तपाईँले चाहिँ वास्तवमा आफ्नो चाहिँ ज्ञाति बन्धु कति कमाएको छ, साथ सहयोग दिने साथी इष्टमित्र कति कमाएको छ, दुःख आएपछि मात्र थाहा हुन्छ उपासक उपासिकाहरू। दुःख आएपछि मात्र थाहा हुन्छ तपाईँले आफ्नो जीवनलाई कति मजबुत बनाएको रहेछ भन्ने कुरा तपाईँको जीवनमा दुःख आएपछि मात्र थाहा हुन्छ। तपाईँको चाहिँ दुःख आएपछि मात्र थाहा हुन्छ तपाईँको क्षमता कति छ भन्ने कुरा, होइन? दुःख आएपछि मात्र तपाईँलाई थाहा हुन्छ जीवन र जगत भनेको के रहेछ, कसो रहेछ भन्ने दुःख आएपछि मात्र थाहा हुन्छ।
ल हेर्नुहोस् त, दुःख सँगसँगै कति आउँछ, हामीले टिप्नु मात्र सक्नुपर्छ। अब टिप्दैन भने त अब कुरा अर्कै भयो, तर दुःख चाहिँ आउनुपर्छ। दुःख चाहिँ सीमा, दुःख चाहिँ भोग्नुपर्छ जिन्दगीमा। दुःख नभोगिकन तपाईँले सुख पाउँदै पाउँदैन। अब यो नाना तरिकाको सुख पाएँ सुख पाएँ भन्नु त त्यो वास्तवमा दुःखै हो क्या। त्यसलाई अब सुख भनेर बसिरहेको छ, दुःखलाई पनि सुख भनेर बस्ने मान्छेले त दुःखलाई नजानेको भयो नि त। अनि कहाँबाट ज्ञान पाउँछ, अनि कहाँबाट सुख पाउँछ होइन र? अनि कहाँबाट जीवन बुझ्छ, अनि कहाँबाट चाहिँ जगत बुझ्छ, अनि आफ्नो चाहिँ ज्ञानी बन्धु को चिन्छ? चिन्दै चिन्दैन होइन र? खल्ती भरेपछि त जति भए पनि आफन्त इष्टमित्र ज्ञाति बन्धु हुन्छ। एकचोटि खल्ती रिट्याएर हेर्नुहोस् न, अनि थाहा हुन्छ आफन्त छ कि छैन तपाईँको, होइन? साथीभाइ छ कि छैन, अनि थाहा हुन्छ तपाईँको। त्यसो जिन्दगीमा कहिलेकाहीँ गोजी पनि रिट्याएर हेर्नुपर्छ क्या। भनेको मतलब के हो त भन्दाखेरि जीवनमा चाहिँ दुःख आयो भनेर आत्तिहाल्नु पर्दैन। दुःखले धेरै हामीलाई चाहिँ सकारात्मक चिजहरू बोकेर आएको हुन्छ क्या। दुःख त भोग्नुपर्छ, दुःखलाई नजानेको नि त। त्यसैले चाहिँ यो अब मान्छेहरू पनि छ नि त, दुःख नपरिकन धर्म नगर्ने, कर्म नगर्ने मान्छेहरू हुन्छ। है दुःख म तल्ले होइन, दुःख नआएसम्म त मेरो जीवन त सुखमय सुखमय भनेर नाना तरिकाले हिँडिरहेको हुन्छ नि त। जीवनमा दुःख आउनुपर्छ। त्यो भनेको मतलब सबैलाई दुःखी होस् तपाईँहरू भनेको होइन, सबै सुखी नै होस्। दुःखलाई जानेपछि सुख हुने हो क्या। फेरि दुःखलाई जानेपछि सुख हुने हो। हामीले चाहिँ सुख होस् सुखी होस् भनेको खालि सुख मात्रै प्राप्त गर्ने जस्तो। दुःखलाई नजानिकन, दुःखलाई नभोगिकन तपाईँ कहाँबाट सुखी हुन्छ त? हुने हुँदैन होइन। भगवान बुद्धले कृशा गौतमीलाई हेर्दै बस्दाखेरि थाहा पायो उसले अब ज्ञानको दियो बलिरहेको छ उसको जीवनमा। किन भन्दाखेरि उसकोमा दुःख पनि आइरहेको छ होइन, दुःख आइरहेको छ नि त उसको जीवनमा, शोक आइरहेको छ नि, सन्ताप आइरहेको छ नि, पूर्वजन्मको संस्कार पनि छ। भगवान शास्ताले कृशा गौतमीलाई हेर्दाखेरि उसले ज्ञान प्राप्त गर्ने लक्षण पनि देख्नुभयो। अब कृशा गौतमीलाई त के को ज्ञान नै सानो होइन, के को केही चाहिँदैन उसलाई त। अहिले त उसलाई चाहिने भनेको के हो त? तपाईँको चाहिँ मेरो छोरोलाई उठाइदिनुहोस्, मेरो छोरो सुतेको सुतै छ, सुतेको सुतै छ। पहिला त उठ्थ्यो आमा भनेर उठ्न आउँथ्यो, अहिले त उठ्दै उठ्दैन। लौ न भगवान् मेरो छोरोलाई उठाइदिनु, मेरो छोरोलाई उठाइदिनु भनेर भगवान् बुद्ध कहाँ रोइ कराई विलाप गर्न थाल्यो, हात पसारेर मेरो छोरालाई उठाइदियो, मेरो छोरालाई उठाइदियो भनेर तपाईँको चाहिँ रोइ कराई भगवान् शास्तासँग चाहिँ विलाप गर्न थाले। ल आजलाई यति नै 9 बज्यो। अब के के भयो, कसो कसो भयो, एउटा घटना बाँकी छ, रमाइलो छ कृशा गौतमीको चाहिँ। तपाईँको चाहिँ हामीले चाहिँ देशनामा चाहिँ विभिन्न मसलाहरू राखेर देशना गरिरहेको हो क्या। कथा त अब एकैचोटि सकाउनु मिल्छ होइन, अब भोलिकोमा सकाउनु पर्ला है। आजको लागि चाहिँ यति नै, आजको लागि यति नै। 9 पनि बजिसकेको छ। कृशा गौतमी र भगवान बुद्धको भेट भयो। अब कृशा गौतमीको उपकार हुने भयो, मङ्गल हुने भयो। त्यसैले हामीले पनि भगवान बुद्धलाई भेट्नु पर्यो। अब कृशा गौतमीहरूले जस्तो साक्षात्कार त भगवान बुद्धलाई भेटिँदैन, तर भगवान बुद्धलाई भेट्ने तरिका अहिले चाहिँ के छ त? धर्मलाई भेट्ने होइन। अब धर्मलाई कसरी भेट्ने त भन्दाखेरि भगवान बुद्धले जुन देशना गर्नुभएका उपदेशहरू सुन्नुहोस्, मनमा धारण गर्नुहोस्, त्यसलाई पालना गर्नुहोस्। धर्मलाई भेटिहाल्यो नि त। जसले धर्मलाई भेट्छ उसले बुद्धलाई भेट्छ। जसले धर्मको दर्शन गर्न पाउँछ उसले भगवान बुद्धको दर्शन गर्न पाउँछ। जसले धर्मलाई देख्दछ उसले मलाई देख्दछ भनेर भगवान बुद्धले भन्नुभएको छ नि त होइन। त्यसैले अहिले हामीले पनि अब भगवान बुद्धलाई भेट्नु पर्यो उपासक उपासिकाहरू। भगवान बुद्धलाई नभेटिकन भएर हामी त फेरि नेपालीहरू होइन, भगवान बुद्ध जन्मेको देशको नागरिकहरू होइन, हामी त कति भाग्यमानी भाग्यमानी। अब हामीले नै भेटाउन पाएन भने विदेश विदेशका मान्छेहरूले कतिले भेटाइसके त्यहाँ, हामीले भेटाउनु पाएन भने त धेरै हानि, धेरै नोक्सान हुन्छ नि त हामीलाई है। आजको लागि चाहिँ यति नै उपासक उपासिका, आजको लागि यति नै। ल अन्तमा चाहिँ अब पुण्यानुमान गरौँ है उपासक उपासिका र भन्तेको पनि। तपाईँहरूको लागि भोलि शनिबारको देशना चाहिँ अलिकति बिहानै गर्नु पर्ला पनि जस्तो छ। किन भन्दाखेरि भोलि हाम्रो पोखरामा, आज पोखरा भोजनपछि अब पोखरा जानुपर्ने छ कार्यक्रम। अनि बिहान चाहिँ त्यहाँ एक दिनको हाम्रो जागरण शिविर छ पोखरामा। अनि त्यहाँ चाहिँ कार्यक्रम हुँदाखेरि चाहिँ बिहानै गर्नु पर्ला कि अब चाहिँ जानको लागि अलिकति तयार पनि गर्नु पर्यो। उपासक उपासिकाहरू है, 9 पनि बजिसक्यो होइन। अनि अलिकति चाँडै भोजन गरेर हामी चाहिँ आज भोलिको जागरण शिविर है, तपाईँहरूले लाइभ त देख्नुहुन्छ नै है, फेसबुक लाइभमा जोड्दै गर्नुहोला। भोलिको हामीले त्यहाँ चाहिँ अब शीलको कार्यक्रमको, तपाईँको चतुरार्य सत्यको क्लासहरू हुन्छ, मङ्गलसूत्रको क्लासहरू हुन्छ, त्यो पनि हामी तपाईँहरूलाई चाहिँ लाइभ फेसबुक लाइभमा अवश्य पनि प्रसारण गरौँला। आजको लागि यति नै। भवतु सर्व मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यातो पण्डित विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बित्दै जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्व मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद। र हाम्रो भोलिको देशनाहरू चाहिँ हाम्रो बिहान 5:30 बजे, 5:30 बजे नै हुन्छ है, 2 दिन चाहिँ। त्यसपछि चाहिँ अब फेरि भोलि पर्सिको आइतबार चाहिँ रातितिर नै हामी फर्किन्छौँ होला। त्यहाँ बसेर पनि काम छैन, यता धेरै काम भएको हुनाले यता त चाँडै आउनुपर्ने हुन्छ है। बिहानको म तपाईँहरूलाई चाहिँ जानकारी पनि गरौँला फेसबुकमा कति बजे देशना हुन्छ भन्ने कुरा है त। सबैलाई साधुवाद।